You want to get off the darkest ground, but gravity pulls you straight down. Earth from a bird's eye view. You should grow feathers and see this too. When you want to get off the darkest ground.
Hello guys, good morning. अब आज चाहिँ बिहान मैले यसो फेसबुक चलाइरहेको थिएँ। आज चाहिँ विश्व साइक्लिङ दिवस रहेछ है, त्यसैले सबैजना गाइजहरूलाई ह्याप्पी साइक्लिङ डे है। अब let's promote cycling है, हप्ताको 1-2 दिन भए पनि साइक्लिङ गरौँ। अब आज चाहिँ हामी काभ्रेमा रहेको बेथान चोक जाँदैछौँ। अब काठमाडौँबाट चाहिँ बेथान चोक चाहिँ 50 किलोमिटर छ है। हामी अब गौशाला आइपुग्यौँ। अब हामी यहाँबाट कोटेश्वर हुँदै पनौती भएर जान्छौँ। यहाँ मुनि चेकिङ पनि रहेछ। ल साइकललाई चाहिँ केही गरेन है, म त हात यस्तो गरेँ है, हामीलाई रोक्यो कि क्या हो भन्ठाने क्या। हामी चाहिँ अहिले कोटेश्वर आइपुग्यौँ। अब यो कोटेश्वरबाट भक्तपुर जाने बाटोमा चाहिँ यहाँ जडीबुटीनिर अब भाइरल पुलिसको चेकिङ हुन्छ होइन। मैले युट्युबतिर यताउता हेरेको थिएँ क्या, लास्टै कडा चेकिङ गर्दो रहेछ। अब हामी त्यो चेकिङमा पऱ्यो भने चाहिँ भाइरल पुलिसले हामीलाई पनि छोड्दैन होला। त्यो सुनसान रोडमा त है बुलेट आउँदा त हेलिकप्टर आएको जस्तो आवाज आउने रहेछ क्या, आकाशतिर हेरेर त रोडमा बुलेट पो आइरहेको रहेछ भने। अहिले गट्ठा घर आइपुग्यौँ। अब यहाँ चाहिँ हाम्रो राजेश भन्ने साथी छ एकजना, अब उसलाई नि यसो साइक्लिङ जाउँ भनेर भनेको, म त जान्न यार मेरो भाइको बिहे छ भनेर भन्दै थियो। ल हाम्रो राजेशको भाइलाई ह्याप्पी म्यारिड लाइफ, यस्तो लकडाउनमा बिहे गर्दैछौ। यो बाइक लिएर आउनेहरूलाई चाहिँ जता पनि सोधेर हैरानै गर्ने रहेछ। ल अहिले चाहिँ हामी राधे राधेमा छौँ, साङ्गा पुग्न लागेको छौँ। अब आज चाहिँ हामी यहाँ साङ्गा हुँदै बनेपा हुँदै पनौती भएर ढुङ्खर्कमा गएर बस्छौँ होला सायद। हामीले चाहिँ त्यहाँ अब साङ्गाको ठुलो शिवको मूर्ति पनि देख्यौँ। अब यहाँबाट चाहिँ बनेपा लगभग त्यस्तै 9 किलोमिटर जति छ। अब हाम्रो यहाँबाट चाहिँ खतरा उकालो सुरु भयो है। अब हामी साङ्गाको उकालो चढ्दैछौँ। अब यहाँ साङ्गामा चाहिँ ऊ त्यहाँ माथि वनको पानी धाराबाट यता तान्दो रहेछ। हामी चाहिँ अहिले यो चाहिँ वनको पानी खाँदैछौँ है। यो दिदीलाई क्या हँसाउनु भयो।
मिठो छ वनको पानी,
एकदम मिठो छ वनको पानी। तिमीलाई कस्तो लाग्यो?
मलाई मिठै लाग्यो।
हामी चाहिँ अहिले बनेपाको त्रिभुवन चोकमा छौँ। अब यो चोकलाई चाहिँ अहिले ठुटे शालिग भनेर पनि चिनिँदो रहेछ। अब यो चोकबाट चाहिँ हामी राइट टर्न लिएर पनौती जाँदैछौँ। लकडाउन चाहिँ यो पालिको भन्दा पोहोर वर्षको लकडाउन चाहिँ धेरै नै कडा थियो। यो पालि चाहिँ अब व्यवसाय गर्नेहरूलाई मात्रै अलिक डिस्टर्ब हुने खालको लकडाउन रहेछ। हामी चाहिँ अहिले धनेश्वर भन्ने ठाउँमा छौँ। अब यो धनेश्वरबाट पनौती फेरि 5 किलोमिटरको छ। अब घाम पनि यस्तो लागेको छ कि यो देब्रेपट्टिको गाला पुरै कराई ताते जस्तै तातिसक्यो। यस्तो लकडाउन भएको बेलामा धुलो खाइएला भनेर मैले आशै गरेको थिइनँ, बेसरी धुलो उडेको छ। ल बागमती अञ्चलमा जति पनि अब पुलिसहरू हुन्छन् नि, अब उहाँहरूलाई चाहिँ यो चाहिँ तालिम गराउने नयाँ ठाउँ खोलेको रहेछ। ल यो पुल पारीबाट चाहिँ मेन पनौती सुरु भयो। फाइनल्ली पनौती आइपुग्यौँ। अब यहाँनिर चाहिँ 4-5वटा बाटो छ। अब हामी खोपासीको लागि चाहिँ यो पनौती चोकबाट यहाँबाट सिधै लाग्छौँ। अब यहाँबाट चाहिँ खोपासी फेरि 2 किलोमिटरको छ। अब त्यहाँ माथि खोपासीमा चाहिँ एउटा ठुलो पोखरी छ।
पोखरी भनौँ कि ताल भनौँ। अब हामी चाहिँ त्यहाँनिर बसेर हल्का खाजासाजा खान्छौँ। बाटो चाहिँ अलिक कन्फ्युजिङ खालको छ। अब तपाईँहरू आउनुभयो भने यसो ठाउँ ठाउँमा मान्छेहरूलाई सोध्दै जानु होला। धानबारी गाइस, धानबारी यस्तो हेर्दा नि आनन्द आउने खालको धानबारी ल। पहिला पहिला खेतमा हामी पनि यसो कामसाम गर्न गएर धानसान रोप्थ्यौँ। अब आजभोलि त धानबारी सबै घरबारी भइसक्यो। ल हामी खोपासी आइपुग्यौँ है गाइस। अब यहाँनिर एउटा ठुलो एउटा पोखरी छ भन्थ्यो, कहाँनिर हो? अब यहाँबाट यो खोपासीको अघि बोर्ड लेखेको ठाउँबाट 2-3 मिनट रे खोपासीको मेन बजारमा आइपुग्यौँ। अब यहाँ चाहिँ खोपासीमा यस्तो यस्तो खालको घरहरू छ। यहाँनिर यो पुल पारी चाहिँ होइन एउटा मोमो पसल रहेछ होइन। अनि त्यो मोमो पसलेले चाहिँ एडभर्टाइज गर्नको लागि यहाँ बोर्डमा चाहिँ ऊ पारी जाउँ मोमो खाउँ माइकल मोमो सेन्टर भनेर लेखेको रहेछ है। हामी चाहिँ अहिले खोपासीको पावर हाउसमा छौँ। तितौरा सुकिरहेको छ टनटनापुर घाममा, लप्सीको तितौरा रे। एक टुक्रा चाखी हेर न कस्तो छ, खाउ त कस्तो छ। म त खान्न यार, दाँत कुटिन्छ। खोपासीको ड्याम जाँदैछौँ। अब यहाँनिर चाहिँ माथि साइकल लान दिँदैन रहेछ। साइकल चाहिँ हामीले यहाँनिर तल रोक्यौँ। अब यहाँनिर सानो भर्याङ चढेर माथि जानुपर्ने रहेछ, यस्तो खालको भर्याङ।
ल गाइस, ड्रोन आयो।
हामी चाहिँ अब बेथानचोक गाउँपालिका आइपुग्यौँ। अब यहाँ चाहिँ माथि बोर्डमा बेथानचोक गाउँपालिका यहाँहरूको हार्दिक स्वागत गर्दछ भनेर लेखेको छ। बोर्ड चाहिँ दामी बनाएको रहेछ ल। त्यो अघिनको ताल जुन खोपासी थियो नि, त्यो खोपासीबाट चाहिँ माथि धुनखर्कसम्म 10 किलोमिटर छ होइन। अब हामी चाहिँ अहिले लगभग 5 किलोमिटर जति आइपुग्यौँ। अब यो पुरै अनखटार ठाउँ छ। अब हामी एकैचोटि माथि धुनखर्कमा पुगेर भेट्छौँ है। ल गाइस, फाइनल्ली हामी धुनखर्क आइपुग्यौँ। लास्टै उकालो रहेछ, लास्टै। अब यहाँबाट चाहिँ हामी ओह्रालो लागेर लेफ्ट टर्न जाँदैछौँ माथि बेथानचोक जानको लागि। हामीलाई चाहिँ यहाँ ठाउँ ठाउँमा यसरी बोर्ड राखिदिएको छ। अब बोर्ड हेर्दै जान नि सजिलै रहेछ। अब अहिले यो चाहिँ एकदम पुरानो बाटो रे। अब नयाँ नयाँ बाटोहरू धेरै बनेको रहेछ यो ठाउँमा।
अब हामी चाहिँ अब किन अल्मलिने भनेर पुरानै बाटो हिँड्दैछौँ। हजुर ए हस् दिदी। हामी चाहिँ अहिले मुलाबारीमा छौँ होइन। अब यहाँ खतरा खतरा मुला पाइने रहेछ। निकाल, चारवटा जति निकाल न सुदीप। रोनितले चाहिँ पानीको बोतल ल्याउँदैछ। ल सुदीप, उसले पानी हाल्छ, तिमीले ऊ गरिदेऊ त। यो त गुलियो हुन्छ जस्तो छ सुदीप, हेर्दै। ल भयो, ल अब अर्को। ल गाइज, हामी चाहिँ अब बारीको ताजा ताजा मुला खाँदैछौँ है। जताततै मुलै मुला रहेछ यता। लास्ट गाह्रो भयो यार यो उकालो चढ्न नि। तिमीलाई कतिको गाह्रो भयो सुदीप?
खत्रै गाह्रो भयो, उकालो उकालो छ बाटो नि खत्रै।
रोनित कस्तो छ त उकालो? लास्ट गाह्रो है। कत्रो लामो गडेउला भाइ, लाइफमा फर्स्ट टाइम देख्दैछु ल यत्रो लामो गडेउला। अब हिँड्दा हिँड्दा एकदम गाह्रो भयो। अब माथि चाहिँ यहाँनिर हल्का चौर जस्तो टाइपको रहेछ। अब हामी चाहिँ साइकल चाहिँ यहीँ छोडेर जाँदैछौँ। अब माथि हिँड्न सक्ने स्थिति पनि छैन। यो साइकल एउटा क्या तपाईँहरूकोमा यहाँ बाँधेर जाउँ हो, यहाँ जहाँ भयो नि एउटामा बाँधिदिन्छु नि, यतिकै छ है। माथि लिएर जान सकेन, ठाडो रहेछ है लास्टै। यो यही गेटमा बाँधिदिउँ। यो गेट खोल्नुहुन्छ? खोल्नुहुन्न? ल।
गाइस, हामी पानी थाप्दैछौँ, भरिन्छ होला अब एक दुई घन्टामा।
पानीको एकदम सर्टेज रहेछ। यहाँ चाहिँ अब मकैको डाँठ यहाँ मिसिनभित्र हालेर यहाँ पराल बनाएर निकाल्ने रहेछ। स्टेसन देउरालीमा हामी खाना बनाउँदैछौँ। यहाँ चाहिँ 30-40 जना जति अट्ने पब्लिक ट्रस्ट पनि रहेछ, जहाँ जो पनि बस्न मिल्छ। हामी चाहिँ यहीँ ट्रस्ट बाहिर टेन्ट हालेर बस्दैछौँ। यो कुकुरले चाहिँ हामीलाई ऊ तलबाट पिछा गर्दै थियो, अनि यसो खाना खुवाउँदै ल सेरे मजाले खा है, मिठो मानेर।
अर्को लाइन हाल्दैन, अर्को लाइन हाल्दैन,
खै अर्को कुकुर, ए खा खा खा,
राखिदियो नि, हालिदियो नि, हालिदियो, थोरै हालिदियो।
यो त्यो थोरै हालिदेऊ त, पहिला खान्छ खाँदैन। ल काले खा खा, काले काले।
बेथान्चोकको डे वानलाई यहीँ इन्ड गरौँ। लास्ट थकाइ अनि निन्द्रा पनि लागिरहेछ। ल बाई।